नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई बाँदरनी मैया भन्ने नेपाली लोक कथा सुनाउन जाँदैछु। यस कथालाई बोध विक्रम अधिकारीज्यूले संकलन गर्नुभएको हो। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एका देशमा एकजना प्रतापी राजा थिए। उनी सन्तानेश्वर महादेवका परम भक्त हुनाले उनलाई सन्तानको कुनै कमी थिएन। उनका 7 जना राजकुमारहरू थिए र सातैजना धनु विद्यामा निपुण थिए। एक दिन राजाले आफ्ना राजकुमारहरूलाई बोलाएर भने, लौ बाबु हो, तिमीहरू एउटा एउटा बाण साध। त्यो बाण जसको घरमा गएर लाग्छ नि, उसलाई उसै उसैको घरको कन्या बिहे गरिदिम्ला। राजाको आज्ञा अनुसार सबै राजकुमारहरूले आफ्नो पुरुषार्थ अनुसार बाण साधे। 6वटा बाण त बडा बडा भारदारहरूको घरमा लागेछ, तर कान्छा राजकुमारको बाण भने एउटा ठूलो रुखमा गडेछ। त्यो रुखको तोड्काबाट एउटा बाँदरनी पो निस्की। अब राजालाई फसाद पर्यो। उसले कसरी आफ्नो प्यारो कान्छो छोरालाई बाँदरनीसित बिहे गरिदिने, तर मेरो भाग्यमा यही लेखिएको रहेछ, त्यसैले म बाँदरनीसित नै बिहे गर्छु भनी कान्छा राजकुमारले कम्मर कसे। तसर्थ राजाले कान्छा राजकुमारको बिहे बाँदरनीसित गरिदिए र सातै राजकुमारहरूलाई भिन्दा भिन्दै महल बनाइदिए। अब ती 7 दाजुभाइ आफ्नो आफ्नो महलमा आफ्नै पत्नीसित खुसी भएर बस्न थाले। एक दिनको कुरा हो, सबै राजकुमारहरूले राजा रानीलाई पालै पालो भोज गर्ने बन्दोबस्ता गरे। जेठो माइलो राजकुमारको पालो सकेर कान्छोको पालो के आउन लागेको थियो, कान्छा राजकुमारलाई भने चिन्ता पर्न थाल्यो। दाजुभाइको रबाफ र सिँगार कत्रो, बुबा मुमाको सम्मान पनि कत्रो भारी, आफ्नो त स्वास्नी पनि बाँदरनी, के को स्वागत के को रबाफ। यस्तो कुरा सोचेर आकुल व्याकुल भएका राजकुमारलाई उनका मनको कुरा बुझी बाँदरनीले बिन्ती गरिन्, युवराज, हजुरले यो कुराको किन चिन्ता गर्नुभएको? म सबै कुरा ठिक पारिहाल्छु नि। बरु हजुरले यो चिठी लगेर म निस्केको रुखको तोड्कामा हालिदिई बक्स्योस्। बाँदरनीको बिन्ती मुताबिक राजकुमारले त्यो चिठी तोड्कामा के हालेको थियो, उसलाई त कसैले धकेलिदिएर पोखरीमा खसालिदियो र एक क्षणमै फेरि कसैले उसलाई पाखामा उतारिदियो। अब राजकुमार महलतिर फर्कन लागेथे, तर हरेक कुरा बदलिएको देखेर उसलाई अचम्म लाग्यो। अगाडि आँखाले भ्याएसम्म चौडा सफा सडक छ, त्यसको दोहोरो पनि अनेकौं बडा बडा हवेलीहरू छन्। हवेलीको अगाडि भने सुगन्धित बास्नाले भरिपूर्ण बगैँचाहरू छन्। यो सब कुरा देखेर राजकुमार आश्चर्यचकित भए। म कता आएँ? कतै यो सपना त होइन? उनको मनमा शङ्का पर्यो। हिँड्दै हिँड्दै उनी आफ्नै महलमा आइपुगे। महलमा आइपुगेर हेर्छन् त त्यस महलको शोभा पनि 10 गुणा बढेको थियो। यो मेरो महल हो कि होइन? यदि यो मेरो महल भएको भए मेरी बाँदरनी स्वास्नी पनि पक्कै भित्र होली। यति विचार गरेर उनी महलभित्र पस्छन् त उनको नजर एउटा अपूर्व दृश्यमाथि पर्यो। त्यहाँ बाँदरनीको साटो एउटा परम सुन्दरी पो उनको स्वागत गर्न आइपुगिन्। उनलाई देखेर राजकुमार अकमक्क परे अनि ती युवतीले राजकुमारको पाउ परेर बिन्ती गरिन्, हे स्वामी, हजुरको बाँदरनी स्वास्नी म नै हुँ। मलाई सराप परेर म बाँदरनी भएकी थिएँ। अब म हजुरको बुबा मुमाको सत्कार गरौँ कि भनेर आफ्नै स्वरूप लिएकी हुँ। लौ त, खानपिन सबै तयार छ। हजुरका बुबा मुमा, दाजु भाउजू र भाइ भारदारहरूलाई निमन्त्रणा पठाइबक्सियोस्। विलम्ब गर्दै नगरौँ।
मैयाको यो कुरा सुनेर राजकुमार हर्षले गदगद भए अनि बुबा मुमा, दाजु भाउजू, भाइ भारदार, मन्त्रीवर्ग र गुरु पुरोहितहरूलाई निमन्त्रणा गरे। कान्छा राजकुमारको महलमा सारा मानिसहरू जम्मा भए। खानपिनको कार्यक्रम पनि सुरु भयो। 84 व्यञ्जन तयार गरी राजा रानीको सामुन्ने सुनको रिकापीमा भोजन टक्राइयो। अरू राजकुमारहरूको पनि उस्तै किसिमको सत्कार भयो। अरूहरूले पनि सुन चाँदीको भाँडोमा खान पाए। पाहुनाहरू सबै दङ्ग थिए। खालि 6 जना राजकुमारहरू भने डाहाको तुफानमा मडारिन थाले। आफ्नो कान्छा छोरा र बुहारीबाट यस्तो सम्मान पाउँदा राजा रानी पनि दङ्ग भए। रानीले कान्छी बुहारीको घाँटीमा एउटा हिराको हार लगाइदिइन् र बिदा भइन्। उता 6वटा राजकुमारहरूको मनले भने शान्ति पाएन। कान्छोको त बाँदरनी स्वास्नी थिए, तर अहिले ती यति परम सुन्दरी कसो गरी भई? अनि भाइले यस्तो ऐश्वर्य कहाँबाट पायो जसको मद्दतले भाइले सबैजनाको यस्तो भव्य स्वागत गर्न पायो? 6वटै राजकुमारहरूको मनमा यिनै कुराहरू खेल्न थाले। यसको हेतु बुझ्नु पर्यो भनेर उनीहरूले आफ्नो कान्छो भाइलाई एउटा कुनामा बोलाएर केरकार गर्न थाले। दाजुहरू हुन् भनेर कान्छाले सबै यथार्थ कुरा बताइदियो। तब दाजुहरूले भने, भाइ अब त्यसै हो भने हामी तिमीलाई एउटा युक्ति सिकाइदिन्छु, सुन। तिम्री दुलैले त्यो बाँदरको खोस्रो त कतै लुकाएर राखेकी होलिन्। त्यो खोस्रो भएसम्म तिनले बाँदरनी हुन छोड्ने छैन। तर तिमीले त्यो खोस्रो भेटाएर जलाइदियौ भने तिम्री पत्नी सधैँ परम सुन्दरी नै भइराख्छिन्। लौ हाम्रो अर्ती मान, तिम्रो कल्याण हुनेछ। यति भनेर उनीहरू आआफ्नो भवनमा फर्किए। दाजुहरूले ठिकै भनेका होलान् भनेर कान्छा राजकुमारले त्यो बाँदरको खोस्रालाई धुई पाताल हुँदै खोजे अनि भेट्टाएपछि दाजुहरूले भने बमोजिम जलाए। त्यो बाँदरको खोस्रो बल्न मात्र के लागेको थियो, उता मैयाको शरीर पनि बल्न थाल्यो। ऐया र आथु भन्दै उनी भवनबाट निस्किन्। आफ्नी स्वास्नी मैयालाई जल्दै गरेको देखेपछि एक क्षण त राजकुमार बेहोस नै भए अनि केही समयपछि उसको होस आयो। ऊ मैयाको पछि पछि लाग्यो। यसरी जाँदा जाँदा उनको भेट एउटा जोगीसँग भयो। उसले जोगीसँग मैयाको बारे सोधे। हो त, मैले तिम्रो मैयालाई देखेको थिएँ नि, शरीर त दन दन बलिरहेको थियो, आगोको दह सहन नसकेर होला नि। मरे बाबा भन्दै चिच्याउँदै रोइ कराई जाँदै थिइन्। लौ बरु यो टोपी लाऊ, यो टोपी तिमीले लायौ भने तिमीलाई कसैले देख्न सक्दैन। मैयालाई भेटाउन सक्यौ भने पछि यही बाटो गरी आउनु। जोगीको कुरा सुनेपछि राजकुमारले टोपी लियो र हस्त भनी नमस्कार गरेर आफ्नो बाटो लाग्यो। यसरी जाँदा जाँदै फेरि उसले एउटा साधुलाई बाटोको छेउमै तपस्या गरिरहेको फेला पार्यो। त्यस साधुसँग पनि राजकुमारले मैयाको बारे सोधपुछ गरे। ओहो, हो त, मैले पनि देखेको थिएँ, बिचरी आलाप विलाप गर्दै दगुर्न लागेकी थिइन्। लौ यो खराउ ल्याऊ, यसले तिमीलाई उडाएर लानेछ। केही गरेर तिमीले मैयालाई फेला पार्यौ भने एकपल्ट मलाई हेर्न आउनु नि है। त्यसपछि राजकुमारले हस भनी साधुलाई प्रणाम गरी उडेर गयो। जाँदा जाँदै फेरि पनि उसको भेट एउटा सन्यासीसँग भयो। राजकुमारले उनीसँग पनि मैयाको बारे सोद्धा उनले पनि आफूले देखेको कुरा बताइदिए र एउटा लट्ठी दिँदै भने, हे राजकुमार, यो लट्ठी लिऊ। यो लट्ठीलाई जे काम अराए पनि यसले फत्ते गरेर मात्र आउनेछ। बरु फर्किएर आउँदा मलाई एकचोटि भेट्नु नि, तिम्री मैयालाई एकफेर हेर्न मन छ।
तब हस्त भनी प्रणाम गरेर राजकुमार उडेर गए। फेरि पनि त्यो राजकुमारले एउटा महात्माको दर्शन गर्ने सौभाग्य पाए। तब उसले केही सोध्नुभन्दा अगाडि नै त्यस महात्माले भने, दाजुहरूको लहलहैमा लागेर पोलिदिएछौ। तिम्री स्वास्नी अरू कोही नभएर पुष्करद्वीप राजाकी छोरी हुन्। अहिले तिनको अवस्था निकै नाजुक छ। आफ्नो बाबुको दरबारमा पुगेर न भोक न निन्द्रा भएर शय्यामा छटपटाइरहेकी छिन्। लौ, यो मलम लिएर जाऊ अनि उसको घाउमा लगाइदिनु। 2 दिनमा उसलाई आराम हुनेछ। महात्माको मुखबाट आफ्नो मैयाको यस्तो हाल सुनेर बिचरा राजकुमार आत्तिन थाले। अनि महात्माले उसलाई आश्वासन दिँदै भने, बाबु, धन्दा नमान, तिमीलाई मेरो आशीर्वाद भयो। तिमी यहाँबाट अहिले नै जाऊ, तिमीले पक्कै उसलाई भेट्नेछौ। बरु उनलाई भेटेपछि एक फेर यहाँ लिएर आउनु। अनि राजकुमारले महात्मालाई ढोगेर आफ्नो खराउलाई मलाई पुष्करद्वीपमा लैजा भनी अरायो। खराउले पनि वायुको वेगले उडाएर उसलाई तुरुन्त पुष्करद्वीप सहरमा पुर्याइदियो। पुष्करद्वीप सहर पुगेपछि राजकुमारले योगीको भेष धारण गरी त्यही एउटा कुटी बनाई बस्न थाले। बिहान सबेरै टोपी लगाएर राजकुमार सबै मानिसको घर घर चहार्थे अनि साँझमा आफ्नै कुटीमा आएर बस्थे। जोगीले दिएको टोपी लगाएको हुनाले उनलाई कोही मानिसहरूले पनि देख्न सक्दैनथे। उनको कुटीमा जो जो मानिसहरू आउँथे उनको बारे सबै कुरा राजकुमारले बताइदिन्थे। यसरी आँखाले देखे जस्तै सबै कुरा बताइदिने भएकाले मानिसहरू यी योगी त साह्रै जान्ने रहेछन् नि भनेर उसलाई झनै बढी मन पराउन थाले। हुँदा हुँदै उनको कृति दरबारसम्म फैलियो। लौ, यदि तिनी त्यस्तो जान्ने छन् भने उनलाई दरबारमा लिएर आऊ, मेरी मैयाको पोलेको घाउ पनि निको पार्न सक्छन् कि भनेर राजाले मन्त्रीवर्गहरूलाई हुकुम दिए। सबैभन्दा पहिले राजकर्मचारीहरू योगी कहाँ गएर राजाको हुकुम सुनाए, तर योगीले टेर पुच्छर नै लगाएनन्। सबैजनाले हार खाएर फर्किए। तब मन्त्री गएर योगीको हृदय पगाल्न खोजे, तर मन्त्रीले पनि उसको हृदय पगाल्न सकेनन्। अब राजा स्वयं आफै नगई सुखै पाएनन्। राजाले योगी कहाँ गएर दुई हात जोडी आफ्नी छोरी मैयाको दुःख वर्णन गरे। राजाले भन्न आएपछि त जानै पर्छ भन्ने सोची योगी बनेका राजकुमार राजाको पछि पछि दरबारतिर लागे। यसरी दरबारमा पुगी मैयाको खोपी पुगेर उनको दुर्दशा देखेपछि योगीको मन रहन सकेन। तापनि उनले आफ्नो मनलाई बाँधेर मैयाको घाउ धोई पखाली गरी महात्माले दिएको मलम लगाइदियो। मलम लगाउने बित्तिकै मैयालाई शीतल भएछ। तब धेरै दिनदेखि निन्द्रा नपाएकी मैया मस्त निन्द्रामा परिहालिन्। यो देखेर राजाको मन भने शान्त भयो र दरबारमा भएका अरू मानिसहरूको अनुहार पनि उज्यालो भयो। भोलिपल्ट पनि योगी आए र मैयाको घाउमा मलम लगाइदिए। तब मैयाको शरीर कञ्चन भयो। घाउ निको हुँदै गएको देखेर राजाको भने आनन्दको सीमा नै रहेन। दरबारका अरू मानिसहरूले पनि योगीको तारिफ गर्न थाले। राजाले योगीतर्फ हेर्दै भने, हे मुनिवर, हजुरको ममाथि निकै ठुलो अनुग्रह भयो। हजुरलाई म के टक्राउँ? राजाको यस्तो जवाफ सुनेर योगीले भने, खै मैले के माग्ने, मैले के माग्ने भनेर मैले ठेगान नै गरेको छैन। भोलि ठेगान गरेर भनौँला नि। यति भनेर योगी दरबारबाट बिदा भएर गए। जब आधा रात भयो तब राजकुमारले योगीको भेष फुकाली आफ्नै पहिले राजकुमारको नै वेशभूषा धारण गरे अनि जोगीले दिएको टोपी लगाएर उनी सरासर दरबारभित्र पसे। यसरी जोगीले दिएको टोपी लगाएको हुनाले द्वारपालहरूले पनि उसलाई देख्न सकेनन्। उता राजकुमार भने त्यो टोपी लगाएर सिधै मैयाको खोपीमा पुग्यो। त्यो समयमा मैया पनि आफ्नो पति वियोगमा छटपटाइरहेकी थिइन्। त्यतिकैमा खोपीमा क्वाच्च कुच्च थ्याच्च थुच्च आवाज आएपछि को हो भनेर मैया उठेर बसिन्। तब राजकुमारले त्यो टोपी फुकाली मैयाको अगाडि उभिए। राजकुमारलाई यसरी अचानक देख्दा मैयाको आश्चर्य र हर्षको सीमै रहेन। राजकुमारले सुरुदेखिको सबै कुराहरू बेली विस्तार लगाउँदै भने, मैया, मैले बिराए, दाजुहरूको बहकाउमा आएर मैले तिम्रो यस्तो दुर्दशा पारे, मलाई क्षमा गरिदेऊ। तब लोग्नेको पाउमा पर्दै मैयाले भनिन्, यसमा हजुरको केही दोष छैन, जे भयो सो भयो। अबदेखि मलाई बाँदरनी भएर रहनै पर्दैन, बरु हजुरले मलाई यहाँबाट छुटाएर लाने केही युक्ति गर्नु पर्यो। स्वास्नीको यस्तो वचन सुनेर राजकुमारले यसको बन्दोबस्त त म भोलि नै गर्छु भनी मैयासँग बिदावारी भई टोपी लगाएर दरबारबाट फेरि आफ्नै ठाउँमा फर्किए। अब भोलि बिहानै सबेर भयो, तब दरबारमा पनि सबै भाइ भारदारहरू भेला भए। राजाको मनमा एउटै विचार थियो कि योगीले के माग्छ भनेर। राजा रबाफका साथ आफ्नो सिंहासनमा बसे। त्यसको केही बेरपछि योगी पनि रबाफका साथ राजालाई आशीर्वाद दिई आसनमा बसे। तब राजाले बिन्ती गर्दै भने, हे योगेश्वर, हजुरलाई म के टक्राउँ, आज्ञा होस् न। यो सुनेर योगीले भने, मैले मागेको कुरा टक्राउने भए माग्छु, नभए त के माग्नु, जे मागे पनि दिन्छु भनी राजाले बाचा गरेपछि मात्र योगीले भने, माया मारेकी हजुरको छोरीको मैले यत्रो गरेर प्राण रक्षा गरे, मलाई तिनै कन्या दिइबक्सियोस्। योगीको कुरा सुनेर राजालाई बडो रिस उठ्यो। उनले कट्केर भने, हेर हेर यो फुस्रेको अभिलाषा, यो पाजीले त मेरै छोरी पो ताक्दो रहेछ। बाचा हारेर जे अपराध लागे पनि लागोस्, छोरी त तँलाई दिँदै दिन्न। लौ यसलाई गलत्याएर निकालिहाल्नु। राजाको यस्तो कठोर कुरा सुनेर योगी कति पनि हडबडाएनन्। उसले साधुले दिएको लट्ठीलाई अराउँदै भने, लौजा लट्ठी, मैया बाहेक यहाँ भएका सबैजनाको डडाल्नो सेकेर आउनु। लट्ठीले पनि आदेश पाउने बित्तिकै किन चुपो लागेर बस्थ्यो र त्यहाँ भएका सबैजनामाथि ऊ दनादन बर्सिन थाल्यो। कोही रुन कराउन थाले त कोही हार गुहार मागी भाग्न थाले। राजालाई त्राही त्राही पार्यो र उनले भने, हे योगी, यो लट्ठीको मारबाट हामीलाई बचाउनुहोस् न, बरु म मेरो कन्या हजुरलाई टक्राउँछु नि। राजाको निवेदन सुनेपछि योगीले लट्ठीलाई शान्त पारेर राजातर्फ हेर्दै भने, हे महाराज, म हजुरको छोरीको लायक नभएको होइन, म पनि राजकुमार नै हो। उसैमाथि हजुरकी छोरी पहिले नै मेरी भइसकेकी छिन्। नपत्ताए मैयालाई नै सोध्नुहोस् न। राजाले पनि मैयालाई सोधेपछि मैयाले सुरुदेखिको सबै कुरा बताइन्। बल्ल पो राजाले कुरा बुझे। राजालाई आनन्द भयो। मेरो छोरी त्यस्तो आपदमा परेको बेलामा नदी नाला देश नाघी उसको पत्ता लगाई उनलाई निको समेत पारे भने यिनको प्रेम सच्चा रहेछ भन्ने विचारले फुलेर राजाले अनेकौं धन दौलत लावा लस्करका साथ मैयालाई योगीका भेष धारण गरेका राजकुमारलाई सुम्पिदिए। सबै सबैजनासँग बिदा भई राजकुमार पनि मैयालाई लिएर आफ्नो देशतर्फ फर्किए। बाटोमा उनले अघि भेटिएको जोगी, सन्यासी, महात्मा, साधु कहाँ पसेर उनीहरूलाई आफ्नी मैया देखाए अनि उनीहरूले दिएको सामान धन्यवाद सहित फर्काए। त्यसपछि उनीहरू आफ्नो दरबारमा परम आनन्दले रहे। यसरी नै बाँदरनी मैया भन्ने कथा यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला र कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।